हेलो हेलो, किन हो क्या जति बेला पनि फोन बिजी गराउने? कमसेकम घरकामा परिवारले घर जाने माया माने होलान्, आत्या होलान्, खोज्या होलान् भन्ने भनेर यसो बिजी नगराए पनि त छोराछोरी कुरा गर्न बाबा भन्न कति मन गरेका छन्। मलाई पनि कस्तो अत्यास लागेको छ, जति बेला पनि बिजी गराउने। कसलाई फोन गर्नुहुन्छ र? हामी छोराछोरी श्रीमती घर परिवारभन्दा हजुरको को छ र त्यहाँ? अझ राम्रो अझ मन पर्दो। यस्तो नगर्नु होला बुढो। खाइ नखाइ एक रुपियाँलाई 100 रुपियाँ मानेर जीवनलाई सबै पाउला जोबानी कहाँ पाउला भनी भनी जीवनलाई कुहाएर घर बसेर यो दुःख धन्दा गरी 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 बच्चा बच्ची हुर्काउने दायित्व र जिम्मेवारी हजुरको पनि हो, मेरो पनि हो। जहाँ गयो हुँ हुल्यो गर्ने होइन है। सबैको आफ्नो आफ्नो जीवन छ, भर हुन्न केटा मान्छे त। मलाई त विश्वास लाग्न पनि छोडेको छ अब। जति बेला पनि बिजी हुन्छ र जति बेला पनि बिजी हुन्छ र अनि घर परिवार घर श्रीमतीसँग पो फोन गरेर घन्टौँ घन्टौँ बित्छ, अनि अब अरूसँग फोन गरेर घन्टौँ बित्छ र। मैले यस्तो राम्रो मान्दैन। तुरुन्तै घर आउनुहोस्, तुरुन्तै घर आउनुहोस्। आफूले खाइ नखाइ भई नभई छोराछोरीको लागि आफ्नो लागि भोलि भविष्यको लागि भनेर दुई चार रुपियाँ जम्मा गरेर कसरी जम्मा हुन्छ भनेर गाई भैँसी पाल्ने हो कि खसी पाठा पाल्ने हो कि बाख्रा पाल्ने हो कि कुखुरा पाल्ने हो कि व्यापार व्यवसाय गर्ने कि सिलाइ कटाइ गर्ने हो कि के गरेर एक रुपियाँ आउँछ भनेर गिटी बालुवा बोक्ने हो। हजुरभरि रमाउँदै फोन गर्दै अरूलाई गर्दै गरेर हुन्छ? यो मलाई मन पर्दैन है। छिट्टै तुरुन्त तुरुन्तै मैले जति बेला फोन गर्छु त्यति बेला फोन उठाउनु पर्छ। नाइ भने दुईजनाको फेरि झगडा पर्ला। घर आउने बेला बोलचाल बारेर ल म राखेँ, म त के गर्नुहुन्छ भनेर बेला बेलामा निरीक्षण गर्छु कि। विश्वास लाग्न छोडेको छ मलाई त अब त हजुरप्रति। के हो जति बेला पनि बिजी गराउने फोन? यत्नाबाट धरतीको पाल्ला छेउ गएर बुढोले दुई चार पैसा दुःख गरेर त्यो टन्टा पुरे घाममा पसिना झारेर कमाएको पैसालाई कति सदुपयोग गरौँला, कति सदुपयोग गरौँला भनेर सपना कत्रो बोकेको छ। सपना चकनाचुर होला जस्तो लागेको छ मलाई त। यस्तो गर्नुहुन्न है। जमाना यस्ता भएर पनि शङ्का लाग्न थालेको छ। मलाई पनि त्यस्तै मैले पनि त्यस्तै फोन बिजी गराएँ, फोन गरिनँ, समयमा पैसा पठाइदिनँ भने मलाई पनि यस्तै गाली गर्नु होला। अहिले त मैले त्यस्तो राम्रो मान्दैन। म ल ल ल म राखेँ। सब जति बेला पनि बिजी हुन्न, समय दिनुपर्छ घर फोन गर्ने। बा आमा बुढा हुनुहुन्छ, छोराछोरी साना छन्, एक्लै घर धान्ने बुढी माउ घरमा छ, अनि समय नदिएर हुन्छ त? कहिलेकाहीँ पनि नभ्याइने हुन्छ। अनि ड्युटीको बेला पो ड्युटी भइहाल्यो। पछि ड्युटी सिद्धिँदै बित्तिकै त मेरो समय यति बेला हो भनेपछि म राति भयो भने कुर्छु, दिन भयो भने कुर्छु गरेर आफूलाई हो र यहाँ एकछिन बोली सुन्न नपाएपछि कस्तो लाग्छ, कसरी दिन काट्ने होला भन्ने लाग्छ। र बोली सुनेपछि हलु गरी निदाउन पाइन्छ, यति खाना मिठो हुन्छ। हजुरले हो र फोन हान्दाखेरि पनि डरास्तरी उठाउनु पर्ने। मलाई यो मन परेको छैन है हजुरको यो बानी। ल म राखेँ।